बाँचेर के गर्नु, कमाउनु सक्दिनँ, मर्ने पाए हुन्छ
कोरोना भाइरस नजा भन, कहाँ लिएर
जिन्दगीको माया त हुन्छ नि आमा।
मेरो त माया छैन ज्यानको, के को पनि माया छैन।
दर्शकवृन्दहरू, यो भिडियो हेरिसकेपछि कसको मन रोएन होला र? साँच्चै हिमालयन टेलिभिजनबाट यो भिडियो प्रसारण भएपछि धेरै व्यक्तिहरूको मन हृदयदेखि नै रोएको थियो।
रुनु मन लाग्छ नि, के गर्नु त, साह्रै दुःख लाग्यो मलाई। खुट्टा चल्दैन, उहाँको छोरीले कति एक महिनासम्म त बोकेर माथि लगिदिनु भयो, कोठामा ल्याइदिनु भयो। यो यहाँ छोरो छ, बेला बेला छप्छ छाडेर छ, के गर्नु? हजुर, छाडेर छ। पानी यहाँमा अरूहरूले उहाँले लगाइदिनुहुन्छ, कोही कोहीले पानी लगाइदिनु न बाबु भन्छु। अनि साह्रै दुःख लाग्यो, बुढा पनि मर्नु भयो, अनि दुःख लाग्यो, हात चल्दैन, खुट्टा चल्दैन।
त्यस्तो भएन कुनै पनि पुलिसहरूले प्रशासन यहाँ कसैले कुटपिट गर्यो भन्नु न, म तुरन्त पुलिसलाई खबर गरिहाल्छु है।
हजुर, 4 वर्ष भयो। हजुर, यो दसैँबाट यस्तो प्यारालाइस भएको। हजुर, म यस्तो घरको मार्बल घोट्थेँ। हजुर हजुर हजुर।
कोरोना भाइरसका कारण 12 दिनदेखि लकडाउन भएपछि देशमा थुप्रै व्यक्तिहरू भोकले मर्छु कि भनेर यति बेला आत्तिसकेका छन्। सरकारले राहत प्याकेज लिएर आए पनि ती त सबै सुविधा सम्पन्न घर भएका आआफ्ना ओडावासीका लागि मात्र बाँडिए। तर दैनिक ज्याला मजदुरी गरेर खाने सुन्तली थापा जस्ता सर्वहारा वर्गलाई भने यो सर्वहारा वर्गको राज्य सत्ता स्थापित गर्न लडेको कम्युनिस्ट सरकारले देख्न सकेन, उनीहरूका लागि राहतका प्याकेज बाँड्न सकेन। तर विशाल हृदय भएका नेपालीहरू यो भिडियो देख्ने बित्तिकै आआफ्नो खल्तीबाट सकेको सहयोग गर्दै यी आमाहरूको मुहारमा खुसी दिन पुगेका छन्। आज सुनिल केसी, उत्तम भण्डारी, रश्मि शर्मा अर्याल, उमेश गुरुङ, हरि पन्त, किरण पोखरेल, प्रदीप घिमिरे र साजन विश्वकर्मा जस्ता युवाहरू स्वतःस्फूर्त रूपमा सकेको सहयोग लिएर यो ठाउँमा पुग्दा यी आमाहरूको मुहारमा क्षणभरमै हाँसो भरिएको थियो। सुन्तली आमा भने तपाईँ हो?
तपाईँलाई हेर्नु, एकदम माया गरेर सबैले ल्याउनु भएको छ होइन?
खान पाउन्जेल हो, थाहा पाएपछि अब हामी सबै आएका छौँ, अरू पनि आउँछन् हेरेर।
धेरैजना आउनुहुन्छ, माया गर्ने धेरैजना हुनुहुन्छ नि त।
मेरो माया गर्नुपर्छ हजुर,
हामी अहिले हतार हतारमा आएको भएर हो, फेरि यसलाई हामी कन्टिन्यू गर्छौँ तपाईँलाई होइन।
माया गर्नुपर्छ।
हामीले देखेको सुनेको भएर एकछिन अब सृजनजीहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले नगरे भए हामी थाहा पनि पाउँदैनथ्यौँ। फेरि हाम्रो नजिक एरियाको पनि परेछ होइन, त्यो हिसाबले गर्दाखेरि उनीलाई हामी जस्तो तपाईँ हुनुहुन्छ, इन्द्र दाइ हुनुहुन्छ, भवानी सर, हरि सर, किरणजी हुनुहुन्छ, अहिले त्यो हामीलाई त्यो मलाई तत्काल अहिले त्यो बाहिरबाट जसरी रश्मि शर्मा अर्याल दिदी, उहाँको दिदी, उहाँले पनि त्यो सहयोगको लागि तुरुन्तका तुरुन्तै तपाईँहरू जानु भनेर उहाँले पनि सहयोग गरिदिनु भयो।
हजुर हजुर हजुर, मलाई उहाँले पकाएर खुवाउनु भएको अस्ति ग्यास सकिँदाखेरि।
ग्यास हजुरसँग कुनको ग्यास छ? सिलिन्डर के को छ?
खै मलाई त आउँदैन भन्नु।
हो, ल ग्यास पनि म लिएर आइदिन्छु, ल ग्यास
कोही हुनुहुन्न अरू?
बाबा थियो, बाबा थियो।
पनि ल्याइदिन्छु म। ए ग्यास के छ आमाको? बाबा छ। अहिले त हाफ ग्यास पाइन्छ होइन, हाफ ग्यास हामी लिएर आइदिन्छौँ
हजुर, उहाँले खुवाउनु भएको थियो।
होइन।
त्यसलाई अगाडि अगाडि राख्यो न।
होइन, सबैजना तपाईँहरू तिनजना, तपाईँले किनभने गर्नुहुन्छ, तपाईँले पकाएर खानुहुन्छ, फेरि पनि गरिदिनु, हामी फेरि पनि आउँछौँ होइन। हो, तपाईँले
यो हाम्रो चाहिँ सानो सहयोग हामीले जे जति सक्यौँ यो लिएर आयौँ होइन।
सानो होइन यो ठुलो।
यहाँ चाहिँ अब धेरै चाहिँ त्यस्तो परिस्थिति होला, हामीलाई केही पनि थाहा छैन। हामीले पनि हामीले गर्न सक्ने जो जति हो हामीले प्रयास गर्ने हो होइन। त्यो हुनाले अब हामीले जे जति सक्यौँ सबैजना हामीले तपाईँहरूको हिजोको इन्टरभ्यू देख्दाखेरि हामीलाई यस्तो भयो कि हामीलाई कतिखेर पुग्यो तपाईँहरूको सहयोग गर्ने भनेर हामीलाई त्यस्तो हतार भएर हामी सबै साथी साथी मिलेर के गर्यौँ भने यति हामीले व्यवस्थापन गऱ्यौँ।
आँखाबाट आँसु आयो।
यति भएपछि तपाईँलाई केही बेरको लागि पक्कै पनि पुग्छ। अनि अझ पनि हामीले गर्नु पऱ्यो भने तपाईँहरूले हामीलाई यहाँ थुप्रै छ, तर पनि जो चाहिँ अत्यन्त दयनीय अवस्था छ त्यसको लागि चाहिँ हामीलाई भनिदिनुहोस्, हामीले गर्न सक्ने सबै कुरा हामी गर्छौँ।
हामी फेरि हजुरहरूको नजिक पनि पऱ्यौँ, त्यो भएर आउनलाई पनि हामीलाई गाह्रो भएन होइन। हामी हजुरहरूसँग बेला बेला यता बाटो हिँड्दाखेरि।
अब यही कुरा सबै ठाउँ त होइन, यस्तो बेलामा तपाईँहरूलाई केही चिज यस्तो बेलामा केही राहत होस् भनेर ल्याएको। अझ तपाईँहरूलाई केही छ भने भन्नुहोस्, केही छ अरू?
हजुरहरूलाई के चाहिँ अहिले छ हुन्छ औषधि उपचारहरू के?
आमा, सुन्तली आमा, कस्तो लागिरहेछ त हिजो एकदमै धेरै रुनु?
हजुर खुसी लाग्यो हजुर,
अब त रुनु पर्यो, रुनु भएन नि त, हाँस्नु पर्यो तपाईँ त।
खुसी लाग्यो। यो हात चल्दैन, खुट्टा चल्दैन, कोठीबाट यहाँ आउँदा लड्दै आउँछु।
यति धेरै माया गरेर हेर्नु,
उहाँको चाहिँ कहाँ हो घर?
हजुर धेरै माया गर्नुभयो हजुरलाई, धन्यवाद छ।
यहाँ नजिकै हो बस्ने? कहाँ बस्ने?
उहाँ पनि आफ्नै कोठामा बस्नुहुन्छ, उहाँ पनि आफ्नै कोठामा
कोठा हो।
अब खुसी भएर त
बस्नुहुन्छ। उहाँ दिदीकोमा यहाँ आउनुहुन्छ,
खुसी भयो हजुर,
हाँस्नु पर्यो नि त,
चिया सिया उहाँले पकाएर खाना
हाँसेँ।
हो?
दिनुहुन्छ। हामीले देखाएको कुरो
हजुर
माया गर्ने मान्छे छन्।
हजुर हजुर माया गर्नुभयो धेरै, हजुरलाई धन्यवाद छ।
हिजो यो इन्टरभ्यू दिँदाखेरि हामी सबैले दिएको, मैले नै कल गरेर उहाँलाई चाहिँ भनिदिएपछि नि उहाँ बहिनीले लिनुभएको।
अर्को राधिका आमालाई कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेछ। ज्यामी काम छैन अहिले, काम पनि नपाएको बेला मैले यति
ज्यामी काम गर्नुहुन्छ हजुर? के काम गर्नुहुन्छ ज्यामी? घर बनाउने गर्नुहुन्छ। हामी फेरि पनि आउँछौँ आमा, फेरि पनि आउँछौँ है, रुनु पर्दैन अब है।
हस्, दुःख लाग्छ नि सर, के गर्नु, बुढा मरिहाल्नु भयो।
हाम्रो नम्बरहरू पनि एक दुईवटा छोडेर जान्छौँ यहाँ हामीले। कति वर्ष पुग्नु भयो हजुर?
म 60-61 वर्ष।
ए, पुरानो घर चाहिँ कहाँ रे हजुरको?
ए हजुर, म छिरारी हो।
रामेछाप। ए ए, यहाँ बस्नुभएको चाहिँ कति भयो?
यहाँ बसेको त यो कार्तिक दसैँ तिहार।
भर्खरै आउनुभएको हो? योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो?
म यहाँ माथि बसेको थिएँ, म प्यारालाइसिस भयो, अनि दसैँबाट भएको छ।
ए, प्यारालाइसिस भएको चाहिँ कति भयो हजुरलाई? चेकअप सेकअप केही गर्नु भएको छैन?
अह,
ल आमा, अब चाहिँ रुनु भएन है, आँखाबाट आँसु भन्दा त हाँस्नु पर्यो है
अब नरुनु, अब हाँस्नु, हामी आउँछौँ है,
हस् हस्
सबैजना। ल
हामी छौँ नि छोराहरू है, हामी नजिक छौँ, बाटो पर्छौँ, आमाको
हस् हस् हस्,
हाँसेर भन्नु पर्यो आमा, हाँसेर भन्नु पर्यो एकदमै है सबैजना है।
पसलमा आउँछौँ। हाँसेर भन्नु पऱ्यो, एकदम हाँसेर, सबैलाई एकदम हाँसेर हो, अलिकति हाँसेर दिल खोलेर हाँस्नु पऱ्यो। ल ल, रुनु हुँदैन, रुयो झन् टेन्सन बनाउँछ है, सबैजना हाँस्नु पऱ्यो।
दुःख लाग्छ, दुःख लाग्छ।
11 बजीतिर मैले लाइभ हालेको थिएँ फेसबुकबाट। मैले यहाँहरू सरहरूसँग सबैसँग कोअर्डिनेसन गरेँ होइन। र तपाईँ एक त आफै जिल्लावासी, मैले तपाईँको भिडियो हाल्दै गर्दाखेरि मैले आफ्नो मनलाई थाम्न सकिनँ। मेरो तर्फबाट अर्को म व्यक्तिगत रूपमा चाहिँ यहाँहरूलाई म 500 रुपियाँ यो अहिले लिँदै गर्नु आमा है, यो लिँदै गर्नु। त्यसभन्दा पछाडि तपाईँहरूलाई कुनै पनि समस्या पऱ्यो भने हजुर
हाम्रो नम्बर छोडिदिउँ प्रदीपजी, हाम्रो नम्बर यहाँ छोडिदिउँ, केही पऱ्यो भने उहाँहरूले फोन गर्नुहुन्छ।
राम्रै छ।
मैले हिजो सरसर्ती हिमालय टेलिभिजन, म प्रायः जसो बेलुका गइसकेपछि 7 बजे 8 बजेको मेरो जहिले पनि टाइम त्यो समाचार हेर्ने टाइम हुन्छ। त्यसमा चाहिँ लगभग लगभग आजकल अलिक धेरै हिमालय टेलिभिजन हेर्ने भएको भएर मैले आजकल हिमालय समाचारमा हेर्दाखेरि जसरी पनि सृजनाजीसँग मैले कोअर्डिनेसन गरेर जसरी सृजनाजीहरूले जसरी हिमालय टेलिभिजनमा जसरी देखाउनु भयो त्यो देख्ने बित्तिकै त्यो मैले त्यसरी आफूले थाहा पाएको हो युवराजी।
कसरी सहयोगको यो वातावरण कसरी जुट्यो सर?
मैले ती हजुरलाई थाहा छ त्यो कुरामा मैले अस्ति नै पनि एकचोटि हजुरसँग इन्टरभ्यू दिँदाखेरि भनेको थिएँ, हाम्रो एउटा ग्रुप च्याट छ। अहिले त्यो अब तत्काल मान्छेहरू भेट्ने, सम्पर्क गर्ने, कुरा गर्ने, हामी त्यो एउटा फुटबल क्लब भएको भएर अहिले त्यो हजुरको गाह्रो छ। त्यो हिसाबले गर्दाखेरि हामीले ग्रुप च्याट बनाएको छौँ। त्यो ग्रुप च्याटमा मैले हजुरलाई पनि राखेको छु। हामीले त्यहाँ तत्काल कुरा गऱ्यौँ। तत्काल कुरा गरेपछि मैले त्यो भिडियोहरू त्यो फटाफट मेरो त्यो ग्रुप च्याटमा चाहिँ मैले पठाइसकेपछि उहाँलाई सहयोग गरौँ भनेर मैले अपिल गरेपछि साथीभाइहरूले त ल गरौँ त के गर्न सकिन्छ भनेर अहिले तत्काल तत्काल गरेको भएर हामीले जति गर्न सक्यौँ त्यो आफ्नो ठाउँमा होला। हामीले धेरै ठुलो त गर्न सकेन होला, अलिकति अप्ठ्यारो पनि भयो, तुरुन्तका तुरुन्तै गर्नुपर्ने भयो, किनभने भोको पेटलाई त्यो चाँडोभन्दा चाँडो थियो हामीले पहिला खाना खुवाउनु थियो। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले हिजो हिमालय टेलिभिजनमा हेर्ने बित्तिकै ग्रुप च्याटमा राखेर हिजो र आज बिहान कुरा गरेर अहिले तपाईँको विदिन 24 our पनि भएको छैन, हामी सामान लिएर आइसकेका छौँ।
सुनिलजी, तपाईँलाई अब कुन शब्दले धन्यवाद दिउँ भनेर मलाई थाहा छैन। यो विषम परिस्थितिमा तपाईँ निरन्तर खटिनु भएको छ होइन, सरकारले गर्नुपर्ने काम तपाईँहरूले सरकारले जस्तो सरकारको आँखा नपुगेको ठाउँमा तपाईँले पुग्नु भएको छ, तपाईँहरूलाई हामी सबैजना मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
हो हजुर, हजुरको अब हामीले एउटा कुरा अन्तिममा मैले युवराजी एउटा कुरा भन्न पनि चाहेँ। यो सँगसँगै हामी धेरै प्रोग्रामहरूमा हजुरलाई थाहा पनि छ, हजुरकै मिडियाबाट पनि बज्यो, हामीले ब्लड डोनेसन गऱ्यौँ, खाद्यान्न बाँड्यौँ, पुलिसलाई बाँड्यौँ, त्यसपछि हामीले ग्यास वितरण गऱ्यौँ। यो पनि हाम्रो कार्यक्षेत्रभित्रै परेको र हाम्रो खास ती फुटबल क्लब हो, अरू विभिन्न छौँ, म 8-10वटा क्लबमा आफै भएको भएर हामी त विभिन्न सेक्टरमा अब एउटै मान्छेलाई हामीलाई सबैलाई गर्नको लागि अब किनभने हामी फुटबलमा धेरै लगानी गर्नुपर्छ, राज्यले पनि हामीलाई हेर्दैन। हामीले त्यो लगभग लगभग ए डिभिजनको लागि 80-90 लाख रुपियाँ खर्च गर्नुपर्छ, त्यो पनि हामीले गोजीबाटै राखेर गर्छौँ। किनभने त्यो एउटा भोलि देशमा एउटा खेलाडी उत्पादन गरेर त हामीले राज्यलाई दिने हो नि त, राम्रो खेलाडी उत्पादन गरेर हामीले पाउनु त केही पनि छैन, तर हामी दिनरात भाँडा मजेर खानिदिएर उनीहरूको सेरसेवा गरेर हामीले खेलाडी उत्पादन गर्ने काम पनि गरेको छौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको यस्तो मेसेजहरू आएसम्म हजुरहरूले पनि जानकारी दिनुहोला। हामीले सकेसम्म हामी जसरी पनि त्यो ठाउँमा पुगेर भोका नाङ्गाहरूलाई चाहिँ हामी खाना खाने प्रयास जसरी पनि गर्छौँ युवराजी। त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
म उत्तम भण्डारी, म चाहिँ अखिल नेपाल फुटबल सङ्घको सामाजिक उत्तरदायित्व विभाग संयोजक छु र म सरस्वती युवा क्लब भन्ने कोटेश्वरमा छ, त्यो क्लबको उपाध्यक्ष पनि हो। हामी
फुटबल क्लब भएर पनि तपाईँहरू यसरी यो अहिलेको विषम परिस्थितिमा होइन दिनरात खटिराख्नु भएको छ। योभन्दा अगाडि पनि मैले तपाईँको देखाएको थिएँ, रक्तदानमा पनि तपाईँ हुनुहुन्थ्यो।
हजुर
अहिले आज यहाँ अब दुईजना जो आमाहरूको हिजो एउटा भिडियो आयो, उहाँहरूलाई सहयोग गर्न आउनुभयो, त्यो पनि एकदम क्विक रेस्पोन्स लिएर आउनु भएको छ, सरकारको मुख हेर्नु भएको छैन, कसरी सम्भव भयो सर यो?
हजुर होइन, where there is a will there is a way भन्ने एउटा अङ्ग्रेजी उखानै छ। तपाईँको मनमा चाहिँ नि हामी सामाजिक भाव बोकेपछि हामी सक्छौँ, हामीले आफ्नो एक छाक कटाएर त गर्न सक्छौँ भने अहिलेसम्म हामी केहीसम्म सक्ने नै छौँ। त्यसमा पनि हामीले एउटा यो विषम परिस्थितिको लायन्स क्लबमा पनि आबद्ध भएको नाताले हामीलाई यस्ता खालका समस्याहरू आउन सक्छन् भन्ने कुरामा हामी अलि सचेत भएको हुनाले पहिले नै हामीले यो हाम्रो कोटेश्वरका क्लबहरूको चाहिँ एउटा समूह बनाइसकेका छौँ। हिजो यो न्युज थाहा पाउने बित्तिकै हामीले तत्काल एउटा रेस्पोन्स गरेर तुरन्त एक्सनमा गइहाल्नको लागि आजै आएर हामीले, किनभने उहाँहरूको जुन रुवावट थियो, जुन आँसु थियो उहाँको आँखामा, त्यसलाई हामीले हेर्न सकेनौँ र तत्कालको लागि होला हामीले धेरै चिज ल्याउन सकेनौँ होला, तर 15 कम्तीमा नि हामीले ल्याएको चिजले उहाँहरूलाई 15 दिनको लागि आरामले खान पुग्ने छ। 15 दिनसम्म त उहाँहरूसँग समय रहन्छ, सरकारले देला, अरूबाट आउला अथवा फेरि भोलि हामीसँग पनि समय रहन्छ। त्यस कारणले अहिले तत्कालको लागि उहाँहरूको हिजोकै दाना पानी आजकै दाना पानीको समस्या छ भने त्यसको लागि चाहिँ हामीले तत्काल गर्नुपर्छ भने हामी आइहालेका हौँ।
हस्, अब जस्तै यसको लागि तपाईँहरूले सहयोग चाहिँ कहाँबाट जुटाउनु
यो हाम्रो पकेट खल्तीबाटै हो, सबै खल्तीबाटै हो, हजुर व्यक्तिगत एकदम एकदम एकदम
तपाईँ व्यक्तिगत रूपमा सबै समूहको मान्छेहरू? हस् सर, तपाईँहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यो बेला सरकारले गर्नुपर्ने काम होइन, सरकारले नदेखेको ठाउँ तपाईँहरूले देख्नु भएको छ, तपाईँलाई हृदयदेखि नमन।
धन्यवाद। र मुख्य कुरा के हो भने हामीले यो कुरा हाम्रो आँखाले देखेको होइन, यो राज्यको चौथो अङ्ग भनौँ अथवा मिडिया भनौँ, मिडियाले देखाइदिएको कारणले हामीले देख्यौँ। तपाईँहरूले आगामी दिनमा पनि त्यस्ता ठाउँहरू कहीँ देख्नुभयो भने हामी आफूले पनि प्रयास गरिरहेका छौँ र तपाईँहरूले पनि कहीँ देख्नुभयो भने हामी त्यस मार्फत पनि हामी अझ आउनेछौँ र हामी आउन नसक्दा अरू कोही आउँछन्, तर देखाइदिने जुन तपाईँहरूले गर्नुभएको छ यो तपाईँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ।
हिजो चाहिँ मैले फेसबुकमा चाहिँ न्युज आएको हेरेको थिएँ। अनि त्यो हेरेपछि साह्रै दुःख लाग्यो। हामीले यहाँभन्दा अगाडि पनि धेरै ठाउँमा सहयोग गर्दै आएका हौँ र मैले विशेष गरी त दुबई रामेछाप जिल्लाको साँगुटार थाक्लेमा घर भई हाल अहिले दुबई आर्मीमा कार्यरत मेरो मामा हुनुहुन्छ युवराज के हिरा ढकाल। त्यसै गरी उहाँले सहयोग पठाउनु भएको थियो, दिनुभएको छ। त्यसै गरी यहाँ वसुन्धरा बस्नुहुने आदरणीय दाई हुनुहुन्छ दिपक बुढाथोकीबाट र भक्तपुरको यहाँ बस्ने दाई हुनुहुन्छ नवराज सुवेदी, उहाँको संयुक्त सहयोगबाट चाहिँ हामीले यहाँ सहयोग गर्नको लागि पहल गरेका हौँ। खास त अब हिजो मैले जुन भिडियो हेरेपछि साह्रै दुःख लाग्यो। यो संसारभरि यो जुन राष्ट्रिय सङ्कटको घडीमा यी आमाहरू चाहिँ भोक भोकै बस्नुभएको, रोइरहनु भएको बेसहारा आमाहरूको लागि चाहिँ हामीले केही सहयोग गरौँ न भनेर मैले फेसबुक लाइभबाटै पहल गरेको थिएँ। त्यसको र जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो त्यसको लागि चाहिँ म सबै व्यक्तित्वहरूलाई हार्दिक नमन गर्न चाहन्छु। एकदम धेरै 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 खुसी लागेको छ। विशेष गरी त जुन यहाँको कुरालाई बाहिर ल्याइदिने प्रयास गर्नुभयो सिर्जना घिमिरेले, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आमाहरूको यो अवस्थामा हामीले केही सहयोग गर्न पायौँ र यहाँभन्दा पछाडि पनि उहाँहरूलाई कुनै पनि समस्या पऱ्यो भने हामी सहयोग गर्ने प्रण गर्दछौँ।
दर्शकवृन्दहरू, सेवा नै परम धर्म हो। देश आज विषम परिस्थितिमा गुज्रिरहेको समयमा तपाईँ हामी पनि आफ्नो छर छिमेकमा कोही त्यस्ता भोका नाङ्गा व्यक्तिहरू देखिएको खण्डमा बरु आफू एक छाक नखाएर भए पनि कृपया सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साँच्चै पुण्य कमाउन टाढा जानु पर्दैन, गरिब दुखीको सेवामै पुण्य मिल्छ। हामी आशा अनि भरोसा गरौँ, सगरमाथा झैँ विशाल हृदय भएका हामी नेपालीहरूकै आँखा अगाडि कोही पनि खान नपाएर भोकै मर्नु नपरोस्।